आदरणीय दर्शकहरू, अहिले म श्रमशक्ति पार्कको यो एसटिबी रोज गार्डनको वाटर फाउन्टेनमा छु। यो फाउन्टेन चाहिँ निकै दिनदेखिको अहिले बिग्रेर काम गरिरहेको छैन। धेरै पर्यटकहरू यसरी भर्ती आइराख्नु भएको छ, तर यो फाउन्टेन नचलेर अलिक निराश हुनुहुन्छ। अब भने यसलाई हामी बनाउँदैछौँ। यहाँनिर भित्र नेटहरू पनि हालेर अब भित्र फोहोर जाँदैन र बाहिरको फोहोरलाई हामी जाली लगाएर तानेर गर्दैछौँ। र एउटा सानो सानो काम रहन्छ। अस्ति यो सबै चल्यो, मोटरहरू ठिक छ। अब यो नोजलहरू हेर्नुहोस्, यस्तोहरू सबै यहाँ चोरी भएको छ। यहाँ यस्तोहरू यो सबै लगिदिएछ नि नोजलहरू, 5-6 वटा यहाँ मिसिङ छ। अब यसलाई ल्याएर गर्नुपर्छ। र यो बिचको सेक्सनमा त्यहाँ सिलिकन, सानो सिलिकन नपाएर अहिले सिलिकन ल्याउँदैछौँ। सिलिकन ल्याएर यहाँ बनाउनको लागि यहाँ मैले यो सामानहरू अहिले जुटाउँदैछु भर्खरै। यो सामानहरू लगाएर अब त्यहाँ कम्प्याक्ट गरेर सायद भोलिदेखि हामी फाउन्टेन कन्टिन्यू चलाउनेछौँ है। र यत्रो समयसम्म पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। त्यो प्लार नै भेटेन त हौ,
प्लार भनेको चाहिँ ए।
रातो प्लास क्या। ल यहाँनिर यस्तो छ यो जङ्सन। यहाँ चाहिँ यसरी एउटा स्ल्याब छ, यहाँबाट चाहिँ लाइट दिने हो। यो जङ्सनमा चाहिँ वाटर प्रुफिङ गर्नुपर्ने भएको कारणले अहिले यहाँ चलाउन सकिएन। र यसरी सफा गरेको अब चाहिँ फाउन्टेन क्लियर छ। अब भने कन्टिन्यू चल्छ है हाम्रो फाउन्टेन। ल यो फाउन्टेनबाट देखेको दृश्य। फिस कहाँ छ? फिस नानी, फिस खोइ, फिस खोइ, फिस कहाँ छ? आहा, गङ्गाटो के अरे त्यो? यो गङ्गेटो होइन नि, पाहा हो, पाहा, पाहा हो, पाहा। माछा, माछा कतिवटा छ? माछा कतिवटा छ? गनौँ त, गनौँ कतिवटा छ? 1 2 3 कतिवटा रहेछ नि? लु गनौँ त, लु। कतिवटा रहेछ? नानीहरू यति मजाले रमाउँछन् नानीहरू होइन। यस्तै बच्चाहरूलाई मनोरञ्जनको लागि हो खास यो चाहिँ, यो झाँक्री दह चाहिँ। ल माछाहरू निस्किन्छ। ल माछाहरू लु कतिवटा रहेछ गनौँ। यो भ्यागु त होइन, पाहा हो नि त। यो झाँक्री दह हो कि? झाँक्री भने चाहिँ गाउँ माथि गुफामा बस्छन् होइन, लेकमा। अनि ऊ बच्चा लिएर बसिरहेछ, ऊ झाँक्रीले, वन झाँक्रीले। ऊ गुफामा त्यो बच्चा चाहिँ नि एकदम बदमास थियो अरे, स्कुल पनि नजाने होइन, अनि प्यारेन्ट्सले भनेको नमान्ने, होमवर्क नगर्ने थियो अरे। अनि झाँक्रीले लगेको नि त त। ल माछा यो त खाने हो नि त, यो त हेर्ने माछा हो नि त। यो पाको मुखमा चाहिँ कोइन पनि फाल्न पाइन्छ है, कोइन तल काउन्टरमा सर्नु पाइन्छ। त्यहाँ कोइन फाल्न सक्नुहुन्छ तपाईँले।
हेलो नानी, छोरी, आहा कस्तो क्युट नानी हो। हेलो, नाम के हो छोरीको?
हेर न, हामीसँग कहिले फोटो खिच्ने थियो?
छोरीको नाम के हो? आहा कति नाम्ने नाम्नो छोरी हो। कहाँ हो घर? कहाँ हो छोरीको घर?
उता उता हेर। अब
कहाँ हो? कहाँ हो घर? आहा कति क्युट नानी हो। म लान्छु ल, म लैजाउँ। तपाईँको नानी हो?
हजुर,
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी दमकबाट।
दमकबाट आउनुभएको? ओहो लु, श्रम संस्कृति पार्कमा welcome छ तपाईँहरूलाई।
ए हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
पहिला नै आउनुभएको थियो कि?
फर्स्ट टाइम आउनु त एकपल्ट यो बनेकै थिएन पहिले आउँदाखेरि बन्दै गरिरहेको थियो।
ए हजुर
अनि अहिले चाहिँ लु सबैजना जाउँ न केटाकेटीले लिएर, अब कहाँ जाने भन्ने होइन, अब घुम्न जाने त एउटा चाहियो नि त केटाकेटीको लागि, त्यही भएर चाहिँ नानीहरूलाई घुमाउन भनेर लिएर आयौँ न।
हजुर हजुर। अह ल, तपाईँलाई थाहा छ नि यहाँको पार्कको बारेमा?
हजुर, अझ धेरै कुरा त श्रम पार्क अब जस्तो हर्क साम्पाङ हामी उहाँलाई जान्दछौँ होइन, उहाँले गर्दाखेरि चाहिँ अब धेरै चेन्जहरू ल्याउनु भएको छ होइन।
हजुर हजुर
अब त्यो चेन्जले गर्दाखेरि नै अब धेरै मान्छेले सिक्ने अवसर पनि प्राप्त भएको छ। अब यस्ता यस्ता पार्कहरू चाहिँ जस्तो उहाँको माध्यमबाट चाहिँ नि होइन अलिकति डेभलप भइरहेछ।
हजुर हजुर हजुर।
अब यो चाहिँ एकदमै राम्रो हो। अब यस्तो हरेक मेयरहरूले चाहिँ नि यस्तै कुराहरू सोचेर होइन एप्लाई गर्नुभयो भने सबभन्दा बेटर भयो नि त।
एप्लाई गर्नुभयो भने राम्रो।
हरेक ठाउँहरूमा जस्तो चाहिँ नि अब गर्न सकिँदो रहेछ नि त आखिर त होइन। यो त सामान्य धेरै ठुलो कुरा पनि होइन नि, सामान्य रूपमा चाहिँ उहाँहरूले सोचेर चाहिँ समाजमा भएका सबै व्यक्तिहरूलाई समेटेर हाँस्दै गाउँदै रमाइलो गर्दै बनाउनु भएको नि त यो त होइन।
हजुर हजुर। हो हजुर हो हो
अनि कतिजनाले बाहिर हुनुहुन्छ, भित्र भएकाले पनि सानो सानो सहयोग गर्नुभयो, त्यसले चाहिँ एउटा ठुलो एउटा आकार लियो होइन।
हजुर
अनि यसले गर्दा चाहिँ एकदम राम्रो भएको छ, हामी त एकदम खुसी छौँ। त्यही भएर अब मैले कति साथीहरू मेरो चाहिँ भाइ उता अमेरिकाबाट आइरहेको थियो, ल यो घुम्न जानुपर्छ भनेर होइन, धरानमा जानुपर्छ, अलिकति चेन्ज भएको छ पहिलेभन्दा, अहिले पहिले यस्तो छैन भन्ने त्यो पनि भनेको थियो, त्यस्तो राम्रो भएको थियो।
हजुर हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो दीपक अधिकारी।
हजुर, तपाईँको?
हजुर
अहो लु, अब यो चाहिँ वास्तवमा एउटा श्रम त हाम्रो पिता पुर्खाले श्रम गरेर त्यत्र खेतीहरू बारीहरू बनाए होइन।
हजुर, हो
अब त्यो हामी उहिले श्रमबाट धेरै कामहरू गरेको थियौँ, त्यो एउटा तर कल्चर चाहिँ भएन क्या त, हामीले बिचमा छोड्यौँ, हामी श्रम बेच्न तयार भयौँ, तर आफ्नो ठाउँमा श्रम दान गरेर गर्न चाहिँ हामी तयार भए हिचकिचायौँ।
हो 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 नि, हो नि, हो हो, हिचकिचायौँ अलिकति, हो हो
त्यसले गर्दा नै हामी अलिक विकासमा पछि पऱ्यौँ।
हो हो
विकसित राष्ट्रहरूको चाइना यता भयो अरे, सिङ्गापुर भन्छौँ, त्यहाँ त 24 घन्टा काम गरेर भएको नि त होइन।
हो नि, हो नि, त्यही भएर हो
हामी चाहिँ मुस्किलले 6 घन्टा नि काम गर्दैनौँ, अनि 24 घन्टा काम गर्नेसँग त दाँजेर होइन उसको कुरो गरेर त हुँदैन।
हो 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 हो, दाजुहरू त्यो सम्भव पनि छैन। तर अब सुरुवात भनेको यस्तैबाट नि, सानो एउटा यो त झिल्को त हो नि, एउटा आगोको झिल्को उहाँले बाल्नु भएको छ होइन।
हजुर हजुर
जस्तै अब काठमाडौँमा बालेन शाह हुनुहुन्छ, उहाँले गोपी हमाल हुनुभयो, उहाँहरू जस्तोले चाहिँ एउटा सानो झिल्को उ गरिराख्नुपर्छ, आफ्नै तर्फबाट नै एउटा सानो प्रयास गर्यो भने हुन सक्ने रहेछ भनेर होइन।
हजुर हजुर हजुर
अब यसले गर्दा हामी त एकदम खुसी छौँ, किनकि उहाँहरूले एउटा बाटो देखाउनु भएको छ। कति चाहिँ पोलिटिक्समा लाग्ने बित्तिकै politics is a bad game अथवा यो चाहिँ मन पर्दैन मलाई भन्ने मान्छेहरूलाई पनि अरे पोलिटिक्स सुध्रिएन भने केही कुरा पनि सुध्रिँदैन नि, हो किन भन्नुहोस्, देश बन्दैन हो, गलत पोलिटिक्स भइरहेको थियो।
हजुर हजुर। बिना पोलिटिक्स देश बन्दैन, तर गलत पोलिटिक्स गरियो हामीले चाहिँ होइन।
अब कति ठाउँमा अब भन्नुहुन्छ सबै नेताहरूले चाहिँ ए हामी राम्रो गर्छौँ, हामीभन्दा गतिलो त कोही छैन भन्नुहुन्थ्यो होइन।
हजुर
हामीले भोट दिए पनि हो, सबैलाई जिताए पनि हो, हामी जनताले जिताएर उहाँहरू त्यहाँ पुग्यो हो नि त।
हजुर
तर अझ अब चाहिँ नि एकदम राइट पर्सन चुज गर्ने बेला भएको छ। यो पनि अब तपाईँको कुन च्यानल हो होइन, म त्यो चाहिँ भन्न चाहन्छु, जो मान्छेहरू हुनुहुन्छ आफ्नो घर परिवारको अथवा आफ्नो टोलमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब पार्टी नहेर्नु होला, म चाहिँ त्यही भन्छु, पार्टी नहेर्नु होला, जसले चाहिँ राम्रो काम गर्न सक्ने अथवा पार्टी हेर्नुहुन्छ भने जसले राम्रो चाहिँ नि भिजन लिएर आइरहेछ त्यसलाई चुज गर्नु होला, Right candidate त्यो चाहिँ गर्नैपर्छ।
हजुर। Right candidate, right candidate. हजुर
अब किनकि हामी अलिकति चेतना हामीमा थपेको छ पहिलेभन्दा, पहिलेको चेतना र अहिलेको चेतनाको स्तरमा अलिकति डेभलप भएको छ होइन। अब जस्तो पहिले चाहिँ नि अब जे गर्दा पनि हुन्छ भने अब उहाँहरूले गरेको कुरा चाहिँ सही भन्ने थियो भने अहिले त्यो भइरहेको छैन।
छैन।
अहिले त हामी बुझेका छौँ, पढेका छौँ, लेखेका छौँ, बाहिरको कुराहरू देखेका छौँ होइन। अब अलिकति चेन्ज गर्न हामीले चाहिँ राइट क्यान्डिडेटलाई चाहिँ सपोर्ट गऱ्यो भने पक्कै अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ अब त्यो जस्तो लाग्छ भनौँ न।
हजुर
अब त्यो जेन्युन कुरा पनि त्यही नै हो जस्तो लाग्छ होइन।
हो, वास्तविक
अनि हाम्रो तर्फबाट हामीले गर्ने भनेको के हो त, राइट क्यान्डिडेटलाई भोट मात्रै दिने हो, अरू कुरा गर्ने नै होइन।
हो, केही होइन।
हामीले राइट क्यान्डिडेट छान्नको लागि राम्रो क्यान्डिडेटलाई भोट दिनु भनेको आजको हाम्रो पुस्तालाई होइन कि भोलिको पुस्ताको लागि। हाम्रो पुस्ता त अब जेनतेन यही अनुसार चल्दै जाला, तर भोलिको हाम्रो पुस्ताले के जहिले बाहिर पठाइराख्ने हो त, जहिले बाहिरको लागि नै मेन पावर तयार गर्ने हो त, होइन नि त्यो त।
हजुर होइन,
हामीले चाहिँ नि आफ्नै देशमा चाहिँ नि गर्न सक्ने एउटा चाहिँ नि वातावरण बनाइयो भने यहीँ बस्न सक्ने, बाहिर मान्छेलाई रोक्ने होइन क्या, रोक्न त ग्लोबल एउटा भिलेज भइसक्यो वर्ल्ड भनेको होइन, कसैले कसैलाई रोक्न सक्दैन।
वातावरण बनाउनु पर्यो। हजुर हजुर।
तर हाम्रो देशले हरेक कुराहरूलाई चाहिँ नि यहीँ छ, एजुकेसन यहीँ छ, हेल्थ यहीँ छ, सबै चिजहरू यहीँ छ भनेर भन्यो भने त पक्कै पनि के गर्न सक्छौँ हामीले चाहिँ यहीँ बस्ने इन्भाइरोमेन्ट क्रिएट हुन सक्ने भयो नि त।
सकिँदैन सकिँदैन।
त्यही भएर हो
राज्यको दायित्व पनि हो आम युवाहरूलाई चाहिँ आफ्नै देशमा स्वरोजगार बनाउने, यहीँ राख्ने हो।
हो हो स्वरोजगार बनाउने राज्यको दायित्व हो। तर अब यसमा चाहिँ मैले भनिहालेँ सबभन्दा मेन भनेको हामीबाटै आउँछ क्या। चेन्ज कहाँबाट हुन्छ? हामीबाटै हुन्छ। हामीले चेन्ज कसरी गर्छौँ? भोटको माध्यमबाट चेन्ज गर्छौँ।
हजुर।
जब भोटले हामी चेन्ज गर्छौँ राइट क्यान्डिडेट पुग्छ र उनीहरूले राम्रो गभर्मेन्ट्स ल्याउँछ क्या, राम्रोसँगले उनीहरूले चाहिँ देशलाई चलाउने काम गर्छ।
जिन्दाबाद पनि नभनौँ, मुर्दाबाद पनि नभनौँ, राइट क्यान्डिडेट चुज गरौँ।
त्यो छँदै छैन राइट क्यान्डिडेट। अरू कसैलाई गाली गर्नु छैन, कसैलाई चाहिँ ए ल तिमी खत्तम हो भन्नु छैन, केही भन्नु छैन, जे भयो भयो छोडिदिउँ अब।
हजुर।
तर अबदेखि चाहिँ एउटा राइट पोइन्टबाट चाहिँ हामी स्टार्ट भयौँ र हामीले राइट क्यान्डिडेट छानेन भने त यस्तै हुन्छ नि भोलिको दिनमा होइन।
हजुर।
भोलि आउने भनेको यो हाम्रो छोरा नाति सबै पुस्ता चाहिँ विदेश जाने, अनि रोक्न पनि सक्दैन, सबै बाहिर गए, सबै गाली गाली गरेर मात्रै देश भन्दैन नि त होइन। हामी आफ्नो तर्फबाट सानो एउटा योगदान गऱ्यो भने चाहिँ बल्ल चेन्ज पनि त्यसरी आउँछ, दायित्व पनि पुरा हुन्छ र आफ्नो एउटा कर्तव्य पनि हो नि त।
हजुर। दायित्व पुरा गर्नुलाई। हजुर के गर्नुहुन्छ?
हामी व्यापार गर्छौँ, यो अब बाहिरबाट इम्पोर्ट गरिरहेको छौँ हेर्नु है, बाहिरबाट इम्पोर्टको चाहिँ यहाँ ल्याएर अब हामी सामान बेच्छौँ, त्यसमा पनि कति गाह्रो छ अब हेर्नु है।
ओहो, के को व्यापार गर्नुहुन्छ? ओहो ल। हजुर।
राज्यले कति ठाउँमा हामीलाई अलिकति इजी वे भइदियो भए, देशको स्थिति राम्रो भइदियो भने हामीलाई व्यापार गर्न पनि सजिलो हुन्थ्यो, त्यो कुरो पनि छैन होइन।
नीतिको कुरो है। हजुर
हामी पनि फ्रस्ट्रेसनै छौँ, किनकि अब राम्रोसँगले चाहिँ नि गभर्मेन्टले कसरी इन्भाइरोमेन्ट क्रिएट गर्ने, जस्तो बाहिर मान्छे गएपछि सामान कसले किन्ने भन्ने हुन्छ होइन, सबै मान्छे बाहिर जाने, हामी व्यापारिक हिसाबले मात्रै सोच्ने हो भने पनि बाहिर मान्छे गयो भने चाहिँ नि यहाँ बस्ने मान्छेले मात्रै किनेर त त्यो सम्भव हुँदैन।
हजुर।
सबै यङ जेनेरेसन जो चाहिँ हाम्रो लागि हाम्रो सामान किनिदिन्थ्यो त्यो मान्छे बाहिर गइरहेछ होइन।
सबै बाहिर।
अब यहाँ बस्ने मान्छेले हाम्रो सामान किन्दै हुँदैन, अनि हामीले कुन सामान कति ल्याउने र कति लगानी गर्ने, त्यो लगानी गरेर पनि कहाँ फस्ने भयो होइन, हुनसक्छ। सबै व्यापारीको समस्या त्यही हो। अब कति चाहिँ पसलहरू त बन्द भइरहेछ होइन, सानो रिटेल पसल तपाईँले हेर्नुभयो भने चाहिँ चल्दै नचलिकन अब भोलि चाहिँ हामीले यो बन्द गरेर अब कहीँ जानुपर्छ अथवा विदेश गएन भने मेरो चाहिँ भोलि छोराछोरीको लागि चाहिँ हातमुख जोड्न चाहिँ सकिँदैन भन्ने त्यो पनि होला होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि चाहिँ हामी सबै कुरा चेन्ज हुनुको लागि मैले भनिहालेँ हजुरलाई सुरुमा, जति भन्यो भने आखिर कुरो त्यही हो होइन।
हजुर।
के अरे पोलिटिक्स
इच एन्ड एभ्री वानमा त्यो चाहिँ चेतना हुनु पऱ्यो।
हो, त्यो चेतना हुनु पऱ्यो र हामीले पोलिटिक्सलाई सुधार गर्नु पऱ्यो, अनि त सबै कुरा चाहिँ सुध्रेर जान्छ, सबै कुरा ठिक हुन्छ त्यो भएपछि होइन।
हो हजुर। ल thank you thank you thank you दादा।
हजुर हुन्छ, हस्, thank you.
ल हुन्छ ल। यो मेरो रामप्रसाद राई च्यानल सर्च गरेर हेर्न सक्नुहुन्छ।
युट्युबमा हजुर, हस् हस् हुन्छ, हस्, thank you.
हजुर हजुर ल thank you. उहाँहरू चाहिँ झापाबाट आउनुभएको व्यापारी हुनुहुन्छ। ल यहाँ औ पूर्ण साहब, लु सरी है, म त त्यो टाइम नि आजको टिकट चाहिँ बोकिरहेको छु है, त्यो डेट छैन क्या यहाँ।
भोलि 14मा आउनु न,
अनि अघि पो रेखाले आउनु देखिनँ त तपाईँले भन्दा पो ओहो है आज पो रहेछ त भन्ने भयो कि।
14मा आउनुहोस् न एकपल्ट, तपाईँहरू welcome छ वान्स अगेन।
सो चाहिँ एक्सट्रिमली सरी है। अब यहाँ भइरहेको टिमकै अब त्यो है, त्यो त अब हरेक अवस्थामा सहभागिता हुनुपर्छ।
होइन होइन, समय छ नि, फेरि आज काम पनि हाम्रो भइरहेको छ होइन,
हजुर
सबै व्यस्त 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 छ सबैजना।
आज 12मा फेरि थुप्रै इभेन्टहरू छ।
आज फेरि कता कता इभेन्टहरू, फेरि अब मेयर साहबको श्रमदान पनि एकदम अब आज बृहत गइरहेछ, गर्दाखेरि देश सबै आइदिनु भएको भयो, यति राम्रो राम्रै भयो।
हजुर, व्यापक आजै फेरि त सक्नुपर्ने। हजुर हजुर। ल अब नेक्स्ट सोमा चाहिँ अवश्य यही टिकटले हुन्छ कि नेक्स्ट?
अब 14मा भइहाल्छ नि,
ए हो, ए ल ल ओके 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 हुन्छ ल, thank you.
एकपल्ट दिने हो नि।
हुन्छ हुन्छ ओके हुन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म झाँक्रीदहमा छु। झाँक्रीदहबाट देखेको दृश्य यो साँझको समयमा यहाँ आन्तरिक पर्यटकको पुरा घुइँचो सुरु भइसकेको छ। आज शुक्रबारको दिन, अझ भोलि शनिबार त थुप्रै नै हुन्छ। यहाँ अहिले म अब यहाँ चाहिँ एउटा काम गर्न आँटेको छु। यो झाँक्रीदहमा भएका कोइनहरू त अलिक टिपो कि मान्छेहरूले ए हो।
छैन, सबै कालो भयो।
अनि यहाँ भएको कोइनहरू चाहिँ अब म्याग्नेटिकसबाट यहाँ बनाएर ल्याएको छु। यहाँनिर केही मेहनत गरेर यहाँ बनाएको छ। अब यसले चाहिँ यहाँ निकाल्नको लागि म तल गइरहेको छु। ल वन झाँक्री दह, यो चाहिँ गाउँघरतिर उहिले कथा, आज त के त थाहा छैन होला, दिदीहरूलाई थाहा छ होइन। झाँक्रीले बच्चा लगरे भन्छ नि, त्यही कथा अनुसार हो यो चाहिँ। अनि यहाँ चाहिँ पैसा फाल्छन् मान्छेहरूले होइन। अनि खतरा धामी बनाएर पठाउँछ अरे होइन वन झाँक्रीले चाहिँ। अनि वन झाँक्रीको बुढी चाहिँ लेमलेमाले चाहिँ बच्चा खानु खोज्छ अरे। अनि अनि झाँक्रीले चाहिँ नदिने, खाइहाल्ने, त्यही कथा हो यो वन झाँक्री होइन। अनि बच्चा लिएर बसिरहेछ त्यहाँ, ढ्याङ्ग्रो पनि छ, यो कल्चुरा चरा। अझ यता आएर हेर्नुहोस् न, यहाँबाट राम्रो देखिन्छ। अनि यो चाहिँ पाहा, मन पाहा एकदम लेकको, यहाँभित्र माछा छ।
कहाँ यहाँभित्र माछा पाल्नुभएको छ?
माछा छ नि यहाँ, यो माछाकै लागि राखेको यो पोखरी हो।
माछा कसले लान्छ त यहाँबाट?
माछा त यो दान गरेको, लाँदैन। ल निस्क्यो है कोही नै लोही।
तपाईँले लिएर जाने हो पैसा?
यो यहाँ अब यहाँ साट्नु पाइन्छ। तपाईँहरूलाई नि हान्नु मन लाग्छ भने यहाँ हान्नु सक्नुहुन्छ है।
भेगुदाको मुखमा।
भेगुदाको मुखमा त्यहाँ लान सक्नुहुन्छ।
त्यहाँ हान्ने भने के हो फेरि?
चुम्बकले निकालेको।
त्यो त मैले कुरा बुझेँ कि त्यहाँभित्र पऱ्यो भने के लाने त?
त्यो पाहाको मुखमा पऱ्यो भने तपाईँको एकदम शुभ दिन।
भाग्य हेर्नु त। इन्डियन नेपाली के फरक पर्दैन?
पाहाको मुखमा। हजुर, यो चाहिँ एउटा मनोरञ्जनको लागि हो, खास पर्यटकको लागि, विशेष गरी बच्चाहरू आउँदाखेरि होइन, अब त्यो भाग्यमानी भइन्छ भन्ने अर्को कुरो हो होइन, तर अब एकछिनको लागि मनोरञ्जन। तल साट्नु पाइन्छ हाम्रो उसमा।
हामीलाई दिनुहोस् न रेसिपी दिनुहोस् न।
हजुर, ए यो हुन्छ हुन्छ।
साटिदिनु अरे के?
कतिवटा लानुहुन्छ?
10 रुपियाँको दिनुहोस् न।
10को भन्दा पनि यो चाहिँ यस्तो छ, 15 रुपियाँको लानै पर्छ,
ए परेन नि त, थोरै त हान्ने।
7वटा कोइन लानै पर्छ, 7वटा पाउनुहुन्छ 15को।
15को 7 रुपियाँ किन त्यस्तो?
हजुर, होइन 7वटा कोइन 14 रुपियाँ। 1 2 3 4 5 6 7, ल 15 रुपियाँ।
15 रुपियाँको 7वटा।
हजुर,
14 रुपियाँ छ त्यहाँ। त्यो 2 रुपियाँ खालके छ नि त।
एक रुपियाँ चाहिँ कम्पनी के अरे नगरपालिकालाई।
60 पापड दिनु पैसा।
आमा, भेगुदाको मुखमा हान्नु एक रुपियाँ पुग्नु नि, खतम भइगयो।
त्यहाँ अब हान्दा हुन्छ तपाईँहरूले, ट्याङ ट्याङ लाउनुहोस् ल।
त्यो मुखमै छिराउनु,
त्यो मुखमा लाउनु पर्यो नि।
मुखभित्र छिराउनु।
यहाँ क्लोज खोज त्यसलाई।
एकछिन है,
दुईचोटि मिस्टेक भयो,
एकछिन ल।
तिनचोटिको बराबर। त्यहाँभित्र पऱ्यो भने त सबै पैसा दिनुपर्छ र हजुरलाई त्यहाँ हातको।
छिरो कि हौ?
दाजु त्यहाँभित्र छिरो भने पैसा दिनुपर्छ ल,
ल गाइस, यो भित्र छिराउनु भाग्यमानी हुन्छ अरे भन्छ है सिक्का कोइन।
दिन्छ होला नि त। 5 रुपियाँ हाल्नु, 5 रुपियाँ साटिदिनु न त।
सबैजनाले ट्राई गर्नुहोस्, ट्राई गर्नु।
15 रुपियाँ मात्रै हुन्छ।
5 रुपियाँ ल त्यहाँ आउँछ, दुइटा दिनु, दुइटा कोइन दिनु ल, दुइटा कोइन।
अर्का सम्पाङ लेकमा कोही धरान है भगवान्
अहिले छिरो त 8 रुपियाँ चल्दैन त।
त्यो 5को हो।
दामी छ।
यसो
ए गाइस,
जाउँ
साथीहरू
ऊ त्यहाँ गएर ऊ माथि
नमस्कार नमस्कार। चुम्बक लिएर यहाँ कोइन निकालिँदैछ।
ल छिर्यो दादी, छिर्यो।
छिरो। ओहो लु, शुभ दिन छ है लु, भोलिसम्म शुभ दिन छ एकदम।
अब के छिरो भने कति पायौँ?
पाउनु चाहिँ पाइँदैन, एकदम शुभ।
ए अच्छा, आफूले आफूलाई लक्की म्यान सम्झिनु।
हजुर हजुर
त्यो भित्र माछा छ कि हेर त,
कहाँ छ त नि कि त्यहाँभित्र माछा?
त्यो पुवाल होला नि त। ऊ त्यो
त्यहीँबाट पैसा तल जम्मा हुने होला नि दाइ, छिर्यो भने होइन?
हो
त्यहाँबाट सफा गर्ने नि हो
भने नि, भन्नु पनि मनोरञ्जन भन्नुभयो नि त। कुलेरतिर
दाजु, सफा गर्ने कहिले हो त?
हजुर। यो चाहिँ माछा छ कि, त्यो भएर हामी सफा गरिदिनौँ त्यति।
माथि छ अरे नि त माछा।
यो लेउ खाने माछा हो नि त।
यहाँ त माछा छ नि।
यहाँ पनि छ माछा।
हजुर छ, यो दान दिएको यहाँ माथि छ नि, सबै उहाँहरूले दान हालेको अस्ति।
तपाईँ दिदी हो।
हजुर, माछाको बच्चा हालेको सबै।
यहाँ ब्यानर ब्यानर।
दुखाउनुको लागि।
गइसक्यो भने मैले अमेरिकाको जाने 7वटा कान्छर। यता मास्ती जाने बाटो कहाँबाट हो?
त्यहाँ फोटो खिच्नु
यता पारिबाट टाढा।
उता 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 बाहिरबाट।
बाहिरबाट होला क्या।
खास मास्ती के छ र त
मास्ती र आरा धरान।
के
हल्का चाहिँ हल्का समथिङ।
केसमा हालिदियो रे भिडियो बनाएर फेसबुकमा।
यो यति गहिरो बनाएको छ यहाँ केटाकेटीहरू राति आएर डुबी मऱ्यो भने फेरि त्यो त यहाँ आरोप लाग्छ फेरि खोला मान्छे मारो भनेर। यहाँ फेरि अस्ति यहाँ माछा मारिदिएर सबै फटाएर
अस्ति बानडाँडाको केस चाहिँ के भयो?
कम गर्ने।
त्यत्तिकै छ, हालिरहेछन्
काटा काटा गरेको
साथी चाहिँ पक्राउ पर्यो।
छैन।
त्यस्तो भयो भने त लङ्गा पनि कम त्यस्तो भयो सेफ्टी गर्नु पऱ्यो नि त।
हान्ने हान्ने
घुमिनलाई किन हामी गर्दैन भन्नु खोजेको
उनीहरूको उद्देश्य नै रिस उठाएर हात लगाओस् अनि
त्यसै थियो।
हजुर।
एकछिन ल।
ल यसरी कोइन निकाल्दैछु। कोइन चाहिँ यसरी मकिँदो रहेछ यो सबै 3-4 दिनमा यस्तो कालो भइसक्यो। यसलाई अब पखालेर हामी यसलाई सफा बनाएर फेरि निकाल्छौँ। यहाँ हरेक दिन यसरी अब चाहिँ निकाल्नु पर्ने भयो यो। ओहो, फेरि त्यहाँ पो राखिएको छ। यो म्याग्नेट चाहिँ
तामाको पनि हालेछ।
सफारीको मोटरको रहेछ। यसलाई 500, यसलाई लेथमा गएर निकालेको 200 र यो पाइपको 550 गरेर झन्डै 1000 1250 खर्च भयो। अझ यहाँ नि मेकानिक यहाँ मिस्त्रीहरूलाई अलिक बाँकी छ यहाँनिर दिनलाई। यसरी बनाएको छ है। यो चाहिँ कोइन तान्ने म्याग्नेट। ल चिल्ड्रेन पार्कमा यसरी साँझको समयमा बच्चाहरू आएर खेलिरहेछन्। यहाँ शीतल छ, खुल्ला भएको कारणले बच्चाहरू आएर यहाँ खेल्न असाध्यै रुचाउँछन्। त्यही भएर यहाँ बेलुकी यहाँ बच्चाहरू।
हो,
ल यहाँ रेखा बहिनीले दुईवटा टिकट काट्दैछन् यहाँ।
काट्ने हो, काट्ने नै हो।
दुईवटा। यो चाहिँ यो नगरको लागि यो चाहिँ सहयोग हो यो चाहिँ होइन।
यो त सहयोग हो नि त।
हाम्रो रेखा
भित्र पनि देखाउन।
बहिनीले यहाँनिर टिकट काट्दैछन् है यहाँ। यसरी अनेस्ट हुनुपर्छ सबैजना,
होइन, टिकट काट्नुपर्छ है। अब हो नि हो,
इमान्दारका साथ होइन। ल
थोपा थोपाले समुद्र बनिन्छ अरे है, त्यही भएर नै हो यो चाहिँ।
मेरो बहिनीले यहाँनिर हो। ल
ल हस्, thank you.
ल हाम्रो बहिनी चाहिँ अब इन हुँदैछन् यहाँभित्र।
ल हामी अब यहाँबाट जाँदैछौँ है। यो बनाउनुभन्दा अगाडि को पनि भिडियो थियो, अहिले बनिसक्दा यस्तो ब्युटिफुल भएको छ है। यहाँ हेर्न सक्नुहुन्छ। वाउ, रिचा अगाडि गएर खिच त, कस्तो दामी भएको छ। ओ my God, धेरै चेन्ज भइसकेको छ है दाइ। अस्ति म आउनुभन्दा अगाडि यो चोटि आउँदाखेरि त पुरै के भन्छ गाउँ डेभलप भएको हुन्छ नि, गाउँहरू पिच रोड भएको हुन्छ नि, त्यस्तै यहाँ पनि भर्खर यो गौमाला राख्नेहरू बनिँदै थियो। अहिले त यति धेरै राम्रो भइसक्यो। ओ my God, यस्तो ब्युटिफुल।
यो लगभग अन्तिम अन्तिम अवस्थामा छ अहिले यो,
हजुर हजुर, यो झन् कति क्युट, यस्तो गरेर यस्तो गरेर पनि भएको छ होला है।
लगभग सकिसकेको छ। यो चाहिँ welcome स्ट्याचु, यो चाहिँ यहाँ आउनुहुने पर्यटकहरूलाई welcome छ यहाँनिर भनेर।
वाउ दाइ, यो त मेरै हात जस्तो छ त हौ दाइ।
रेखाकै हेरे कि हो आर्टिस्टले।
अन्त आर्टको लागि यहाँ च्याप्रुङ, ओहो ल यहाँ त बच्छ र यो बच्दैन।
यहाँ च्याप्रुङ छ यहाँ होइन, च्याप्रुङ, त्यहाँमाथि किसान बस्दैन, यो रिप्लिका मात्रै हो यो।
ए यो त उयसको नि, यहाँ पनि फुल रोप्दा हुने रहेछ नि त।
ल फुल यो रोप्नुहुन्न अरे कि, त्यो भएर यसलाई त्यो निकालिदिएको।
ए रोप्नु मिल्दैन अरे।
यो चाहिँ अलिकति अर्कै छ नि त, मान्छेको एउटा आस्था हो नि त यो त।
एउटा मान्य।
यस्तोलाई चाहिँ अलिकति रेस्पेक्ट गर्नुपर्छ।
ए
मैले चाहिँ मिसयुज गर्नु, अब नेपालको झन्डाको जुत्ता लगाउनु भएन नि त होइन।
सही हो सही हो, एकदम एकदम।
त्यस्तै।
भनेपछि एकदम राम्रो। ल त्यो पनि राम्रो लाग्यो यहाँनिर रहेछ है। ल हाम्रो अहिलेको यङ युथहरूले देखेको छैन यो हलो, हलो यसरी बोकेर यो हलो, यसलाई जुवा भन्छ है। वाउ, हल्का हल्का तपाईँ यस्तो देख्छु त, तपाईँलाई हेरेर बनाएको क्या हो त। जुङ्गा पनि छ ल हेर्नु त, राम दाइलाई हेरेर बनाउनु भयो जस्तो छ है ल आर्ट यो त। ल यता चाहिँ खासमा यो बनाउनुको रिजन चाहिँ पहिला नै यहाँनिर चाहिँ माथि यहाँ त साँच्चीकै डाडु छ त दाइ।
यो साँच्चीकै हो, रियल रियल डाँडो।
ल यो रियल डाडु पनि छ त, यो त चोर दिँदैन।
चोर्दैन।
उयो ऊ पनि रहेछ, कराही थाल सबै पो रहेछ त।
सबै छ।
यहाँ चाहिँ पहिला नै मैले योभन्दा अगाडिको भ्लगमा नै भनेको छु, उहिले नै होइन यो ठाउँमा चाहिँ मान्छे आएर भारी बिसाएर यहाँ बास बस्ने ठाउँ थियो अरे है। अनि नुन तेलहरू बोकेर गाउँ जाने, हजुर हजुर बोकेर आफ्नो गाउँ जाँदाखेरि यहाँ भारी बिसाउँथ्यो अरे है।
नुन तेल यो फुस्रे चोकबाट नुनको भारी बोकेर हिँड्ने ठाउँ यो।
त्यही भएर पनि यो त्यही विशेषताले पनि बनिएको होला। अनि प्लस आज मैले मेरो काकाको फिल्म क्या नाम्लो हेरेको, मेरो काकाले नै यस्तै भारी बोक्नु भएको थियो, सेम यस्तै यही जिन्दगीको एउटा रियल स्टोरी बेसको मुभी बनिएको छ है।
यस्तै भारी बोक्नु भएको छ।
तपाईँहरूले पनि हेर्नुभएको छैन भने हेर्नु सक्नुहुन्छ। पर्सि यो आज कति हो, आइतबार, यही आइतबार, आज
फ्राइडे सन्डे फेरि लाग्छ।
फ्राइडे स्याटरडे सन्डे यही फ्रेन्च सिनेमा हलमा रिलिज हुँदैछ 10, 10:30तिर है। तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँ पुरा फोटोसुटहरू भइरहेछ। यो सबै दाताहरूले दिनुभएको है, डोनरहरूले।
सबै डोनरहरूले दिनुभएको यो।
कस्तो राम्रो बनिएको छ है। आमाम दाइ, यहाँ त पुरै।
त्यही भएर यहाँ चाहिँ श्रम चौतारी भनेको चाहिँ
ल म बिहान आउनु पऱ्यो अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ, किनभने अहिले रात पनि परिसकेको छ है, रात परिसकेको छ। यहाँनिर यति बिदा गरौँ होला है। अब हामी यहाँनिर एकछिन घुम्छौँ, यहाँ फ्रेस हुन्छौँ है। यहाँ आउँदाखेरि चाहिँ एकदमै पिसफुल छ यो ठाउँ है। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला धरान आउनुभयो भने। धरान बाहिरको, बाहिर जसले धरान बाहिरको हुनुहुन्छ हाम्रो के भन्ने नेपालीहरू होइन, जो हुनुहुन्छ भ्युवर्सहरू मेरो युट्युबमा, सबैजनाले आएर यहाँनिर यसो एकचोटि भिजिट गरिदिनु होला।
भ्युवर्सहरू।
अनि कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनु होला भन्दै अब यो भ्लग यहीँ अन्त गर्न चाहन्छु हाम्रो रामदाईसँग।
अब हामी नबोल्ने ठाउँ हामी जान्छौँ।
अब हामी नबोल्ने ठाउँमा जान्छौँ है, शान्त।
ल ल, thank you.
ल ओके, let's go.
अन्त दर्शक महानुभावहरू, हाम्रो रेखा फागो बहिनी अहिले यहाँ ग्रिन बुद्ध मौनतामा मेडिटेसन गरिरहेछ। त्यो मजाले ग्रिन छ यहाँ।